सक्यौँ साथीहरू। मेरो साउबा हेरौँ के गर्छु, एउटा चकचक त गर्नु पऱ्यो मैले। यहाँ यति हिलो छ अनि यहाँ यस्तो चकचक भइसक्यो। So hello everyone, welcome to new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope कि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै नै छु। अनि आज चाहिँ हामी लास्टै धेर काम छ क्या, यस्तो बबाल काम छ साथीहरू। किनभने आज सुरुको काम भनेको हाम्रो टमाटर टिप्नु छ, अनि त्यो टिपिसकेर स्याउला काट्नु छ। तर पानी मौसमले कतिको गद्दार गर्छ है साथीहरू, तर मौसम चाहिँ हाम्रो यस्तो छ अनि यसले गद्दार गरेन भने हाम्रो काम आजको सक्सेसफुल हुन सक्छ। मौसमले गद्दार गरेन भने हाम्रो काम सक्सेसफुल हुन सक्दैन। त्यही भएर मेरो चाहिँ सामानहरू रेडी छ, यति बोकेर चाहिँ जानै पर्छ मैले। त्यही भएर तल भेटौँ। म चाहिँ आइसकेँ बारी चाहिँ। अब अहिले चाहिँ म एक्लै नै छु, भरे साउहरू आउँछ कि, साउहरू सुतिरहेको थियो क्या, फेरि साउहरू आराम गरिरहेको थियो। म चाहिँ आराम गर्दिनँ नि त, म अलिक खतरा मान्छे हो कि फेरि। यहाँ चाहिँ अलिकति सेपले गर्दा यस्तो भएको छ टमाटर। यहाँ चाहिँ यस्तोहरू टिप्नु पऱ्यो नि त होइन, धेरै पाकेको मात्रै टिप्नु हो क्या यो। फेरि गन्डाङ गुन्डुङ सबै टिप्यो भने कुन कुनै बिग्रेर खत्तम। यो टमाटरले घाटा लाग्यो है साथीहरू, यस्तो टमाटरले घाटा लागेन त नि, जम्मै दाना यहाँको त छैन। यो चाहिँ हो कि यहाँ पाकेको पाकेको मात्रै टिप्नु पर्छ नि त, एक क्यारेट भए पनि यार। अब हेरौँ कति क्यारेट हुन्छ भरेसम्ममा। टमाटर चाहिँ टिपिसक्यौँ साथीहरू। यहाँ यति यत्रो एक खाङ्रे चाहिँ एक खाङ्रेमा बढी निक्लेछ नि जम्मै गरी। अनि यहाँ पनि छन्, त्यति मात्रै होइन साथीहरू, अझै कटमिरेहरू रातो रातोहरू हामीले गोली मारेर नटिपेको छौँ। यहाँ पनि छ टमाटर। यतिमा यति निक्लिनु भनेको ठिकै हो, एक क्विन्टल जति दानै बिग्रियो नि, 2 क्विन्टल जस्तो बिग्रियो क्या साथीहरू। मेरो साउबा हेरौँ, मेरो साउबा यस्तो छन्, अलैँची फाड्नुपर्छ भन्छ त साउबाहरूले। यस्तो अलैँचीले के फाड्नु, अलैँची फाड्नु कि स्याउला काट्नु? यी फल्दैछ पनि त होइन, हेत्तेरी अलैँची तर बोटै छैन क्या यो साउबाले के
यो उता राख्नु तेरो स्याउला र ए
नाम्लो र खुकुरी। दशैंतिर अब कतिको झामका जाम हुन्छ यहाँ हेरौँ है। चिन्डै आनिएन त साथीहरू यहाँ। इस भारी साउबा चाहिँ एक्लै हिँड्ने अरे, ठेत्तेरिका साउबाले त नबोक्ने भन्छ त, म मात्रै मर्नुपर्ने साथीहरू। इस यहाँदेखि यति काट्दा यहाँ चकचक यतिसम्म गर्नु भ्याइयो आजलाई। इस यहाँ डोको एक छ, तर यो चाहिँ मैले बोक्नु पर्दैन क्या, हाम्रो साउबाले बोक्छ नि त यो चाहिँ। तर साउबा भरे आएन भने यसले काटेको हो, यो साउबाले ब्राङ ब्रुङ काटेर भाग्यो क्या फेरि। अब म फेरि अघि ल्याएको छास्नु छ नि त, त्यही भएर म भ्याउँदिनँ साथीहरू। अनि म अब छास्नु जाँदैछु, छासिसकेर भिडियोमा भेट्नेछु तपाईँहरूसँग। किनभने आजको मौसम पनि राम्रै भएको थियो, त्यही भएर गडाङ गुडुङ छिटो गर्नुपर्ने हुन्छ मैले काम। त्यही भएर छासिसकेर अपडेट म दिनेछु। यहाँ यति हिलो छ अनि यहाँ यस्तो चकचक भइसक्यो, यता थुप्रो यता थुप्रो। यो घराइसी कोरियामा छुट्टी चाहिँ हुँदैन क्या फेरि। आम्मामा बाफ्रे गफ, एलीबाबा.com यार, यति साह्रो हिलो छ नि त हो नि। यो के हो? ठेत्तेरी नाच्छस् नाच्छस् धेरै अब नाच्छ नि यो हालेपछि। अघिको यस्तो कन्डिसन अघिको कस्तो थियो, बबाल थिएन त अहिले। हेट।
यता। छैन हौ साथीहरू, बोक्नु पर्दैन है मकै भनेको, बोक्नु पऱ्यो भने। यहाँको दुइटै काम सकेर घाँस पनि काटेर दिएँ, अनि स्याउला पनि छासेपछि थेत्तेरिका फेरि मकै बोक्नु जाने बेला भइगयो नि। साथीहरू, पानी परिरहेको अवस्था छ होइन हाम्रो गाउँमा चाहिँ। अनि म चाहिँ के गर्छु भने यसो अब यसको माहौल हेरौँ होइन कस्तो छ यहाँ। तर हेर्ने लायकको त छैन यहाँको माहौल, यस्तो बनाइरहेको छु। अनि त्योभन्दा अगाडि म यहाँ के गर्छु, एउटा चकचक त गर्नु पऱ्यो मैले। र यो चकचक चाहिँ कसरी गर्छु भन्ने कुरो यहाँ भिडियो फुल हेर्नुपर्ने हुन्छ तपाईँहरूले साथीहरू। अहिलेको पिराको अपडेट चाहिँ यस्तो हुँदैछ है साथीहरू। यो कम्प्लिट भएर मात्र आउँछ। यो बुन्नै भ्याइँदैन नि त, यहाँ थन्किरहेको छ यो फ्याक्ट्री भएर चल्छ।